फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियानले त आकाश पनि भन्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार। आज म कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 आदर्श आधारभूत विद्यालयमा आइपुगेको छु। यहाँ एकजना निकै नै राम्रो गीत गाउने बाबु हुनुहुन्छ। उहाँको नाम हो नवीन कार्की हो। तिनै बाबुलाई हामी आज उहाँको प्रतिभा तपाईँ सामु व्यक्त गर्न चाहन्छौँ। स्वागत छ नवीन।
मेरो नाम नवीन कार्की हो। म कक्षा 5 मा पढ्छु।
सन्चै छौ?
सन्चै छ।
स्कुलको छुट्टी भयो?
अब हुन्छ।
ए अब हुन्छ। कस्तो छ यो स्कुलको साथीहरू? तिमी गीत गाइरहँदाखेरि अनि स्कुलको साथीहरू के भन्छन् तिमीलाई? मैले सुरुमै सोध्न चाहेँ है।
राम्रो गीत गाइस भन्छ।
राम्रो गीत गाई भन्छस्? पढाइमा त तिमी ट्यालेन्ट छ अरे हो? फर्स्ट हुन्छ?
ट्यालेन्ट फर्स्ट सेकेन्ड थर्ड त्यस्तै।
ए फर्स्ट सेकेन्ड थर्ड हुन्छौ। कतिमा पढ्छौ?
5 5मा।
5 क्लासमा। तिम्रो घर यहाँदेखि कति टाढा छ? नजिकै छ?
धेरै टाढा छैन, नजिकै छ।
नजिकै छ। मैले यो कुरा किन सोधिराखेको छु भन्दाखेरि बाबु यही स्कुलमा पढ्नुहुन्छ, त्यही भएर मैले उहाँलाई सोधिराखेको छु। अब चाहिँ दर्शकवृन्दको लागि अब नवीनले चाहिँ गीत गाउनु पर्ने हुन्छ है। सुरुमा मैले यो गीत जोड्न चाहेँ। स्वागत छ नवीन, फेरि गीत गाऊ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियानले त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने त्यानलाई। मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने त्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियानले त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियानले त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
नवीनलाई थाहा छ यो गीत कसले गाएको भनेर? कसले गाएको?
टङ्क बुढाथोकी।
ए टङ्क बुढाथोकी र अशोक दर्जीले है। तिमी जस्तै सानो भाइ छ है अशोक पनि। भिडियो हेरेको छ? कस्तो लाग्छ यो गीत?
राम्रो लाग्छ।
राम्रो लाग्छ। घरमा को को हुनुहुन्छ नवीनको?
बाजे बजै दिदी दाई।
ए बाजे बजै दिदी दाई सबै हुनुहुन्छ। बुवा मम्मी कता हुनुहुन्छ?
महेन्द्रनगर।
ए बुवा मम्मी महेन्द्रनगर हुनुहुन्छ। तिमी घरमा यहाँ एक्लै बस्छौ? बाजेहरूसँग बस्ने? बुवा मम्मीको माया लाग्दैन तिमीलाई?
लाग्छ।
लाग्छ। बुवा मम्मी आउनुहुन्छ किन तिमीलाई भेट्न?
आउनुहुन्छ।
आउनुहुन्छ? कहिले आउनुभयो? योभन्दा कहिले आउनुभएको थियो थाहा छ?
हिजो भर्खर गयो, अस्ति आउनुभएको थियो, हिजो भर्खर गयो,
ए, अस्ति भर्खर आउनुभएको थियो, तपाईँलाई भेटेर हिजो जानुभयो है।
हिजो गयो।
तिमी घरमा के के गर्छौ? गीत मात्र गाउँछौ कि किताब पनि पढ्छौ?
किताब पढ्छु, गीत पनि गाउँछु।
किताब पढ्छौ, गीत पनि गाउँछौ। यसरी गीत गाउँदाखेरि घरमा गाली गर्दैनन्?
नाइ
गर्दैनन्? पढाइमा डिस्टर्ब हुन्छ बाबु, किताब पढ भन्दैनन्?
नाइ।
भन्दैनन्? फेरि पनि नवीनलाई मनपर्ने गीत हाम्रो दर्शकको लागि गाउनुपर्ने हुन्छ है।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर जहाँ पाउँछौ आफ्नो चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
नवीनले गीत चाहिँ कहिलेदेखि गाउन थालेको?
8 वर्षदेखि।
ए, 8 वर्षदेखि। अहिले कति वर्षको भयो?
11।
11 वर्ष पुगिसक्यौ? ठगेको त होइन नि, हेर्दाखेरि मान्छे सानो छ है, 11 वर्षको पुगिसक्यो भन्नुभयो।
नाइ।
बुवा मम्मीले के काम गर्नुहुन्छ?
बुवा गाडी चलाउनुहुन्छ, मम्मी बस्नुहुन्छ।
ए, मम्मी बस्नुहुन्छ, बुवा गाडी चलाउनुहुन्छ। अनि बुवाले गाडी चलाउँदाखेरि अनि छोरालाई त्यही गाडीमा बसेर घुम्ने मन लाग्दैन तिमीलाई?
मन लाग्छ।
ए, मन लाग्छ। तिमी घरको एक्लो छोरो हो कि घरमा दाइ पनि हुनुहुन्छ?
दाइ पनि छ,
दाइ कता हुनुहुन्छ?
दाइ पनि घरमै छ।
दाइ पनि घरमै छन्। अनि बुवा मम्मीसँग सँगै बस्न मन लाग्दैन र उता महिनगरतिरै?
मन लाग्छ।
मन लाग्छ। तिमीलाई स्कुलमा कसैले पिट्ने काम यता त गर्छन्?
नाइ, गर्दैनन्।
गर्दैनन्। अनि तिमी यति राम्रो गीत गाउँदाखेरि पढाइमा पनि ट्यालेन्ट छौ, सरले के भन्नुहुन्छ? केही भन्नुहुन्न? नवीन कम बोल्छ होइन, किन भन्दाखेरि म नवीनलाई कम बोलेको कारण बढीभन्दा बढी गीत गाउन परिरहेको छु। फेरि नवीन सानो मान्छे, मैले झुकेर कुरा गर्नु परिरहेको छ है। फेरि दर्शकबिनको लागि नवीनले एउटा गीत गाउनु पर्ने हुन्छ है। तिमीलाई जुन गीत आउँछ नवीन, दर्शकबिनको लागि फेरि गाइदियो है।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो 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 हो, तिम्रो मुटु बनोस्, तिम्रो धड्कन बनोस्, तिम्रो सास बनोस्, माया खास बनोस्, तिम्रो मुटु बनोस्, तिम्रो धड्कन बनोस्, तिम्रो सास बनोस्, माया खास बनोस्। तिमी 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 नै हौ मेरो जिन्दगी, तिमी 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 नै हौ मेरो हर खुसी। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो
नवीनलाई गाना चाहिँ पुरै याद रहेछ है, पुरै गीत गाउन आउँछ है तिमीलाई। तिमी घरमा याद गर्छौ गीत?
याद गर्छु
तिमीले गीत गाउन कसरी सिक्यौ? मोबाइलमा सुनेको हो?
मोबाइलमा सुनेर।
मोबाइलमा? कसको मोबाइलमा? आफ्नो मोबाइल छ तिमीसँग? तिमी मोबाइल बोक्छौ कि दाइको मोबाइलबाट सुनेको?
दाइको।
दाइकोबाट। तिमी डराइरहेछौ?
नाइ।
तिमी यति ट्यालेन्ट मान्छे छौ, सरले भन्नुहुन्छ नवीन धेरै राम्रो स्टुडेन्ट हो अरे, सरलाई के भन्छौ? सरले तिम्रो प्रशंसा गर्दाखेरि नवीन यति राम्रो स्टुडेन्ट भनेर भन्दाखेरि के भन्छौ सरलाई? ओके, ठिक छ। फेरि नवीनले दर्शकबिनको लागि तिमीलाई याद भएको कुनै एउटा गीत गाउनु पर्ने हुन्छ है।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। फेवाताल झै आज आँसु, फेवाताल झै आज आँसु, टिलपिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
निकै नै राम्रो गीत गायो है। तिमीलाई सबैभन्दा मनपर्ने गायक चाहिँ कुन गायक मनपर्छ? गायकमा कुन गायक मनपर्छ तिमीलाई सबैभन्दा? कसको गीत बढी सुन्छौ? केही थाहा छ? गायकको नाम थाहा छैन?
थाहा छ।
कुन गायक मनपर्छ? सोचिरहेको हो न? केटातर्फ कुन गायक, केटीतर्फ कुन गायक मनपर्छ?
केटीतर्फ अन्जु पन्त।
केटातर्फ अन्जु पन्तको गीत सुनेका छौ?
सुनेको छु।
कुनै अन्जु पन्तको कुनै एउटा गीत गाउन आउँछ तिमीलाई?
सुनेको छु, आउँदैन।
सुनेको चाहिँ आउँदैन? फेरि पनि नवीनले दर्शकबिनको लागि, किन भन्दाखेरि नवीन कम बोल्ने मान्छे है, एकदम मिठो बोलिरहेको छ नवीन। फेरि दर्शकबिनको लागि नवीनलाई म एउटा गीत गाउन फेरि आग्रह गर्छु है।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई डराउनु पर्दैन। खेल होइन पिराती जीवन भरिलाई, खेल खेलमै जोबान बलि जाला, खेल सम्झी पिराती लाएको होइन, मन भुल्ने रहरमा माया लाएको होइन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
तिमीसँग को को साथी हुनुहुन्छ तिम्रो क्लासमा? सबैभन्दा मनपर्ने तिमीलाई कुन साथी मनपर्छ?
राम।
राम मनपर्छ। तिमीलाई यति धेरै टिचरहरू पढाउनुहुन्छ, सबैले तिमीलाई माया गर्नुहुन्छ, तिमीलाई सबैभन्दा मनपर्ने टिचरको नाम याद छ तिमीलाई? कुन सर राम्रो लाग्छ तिमीलाई? कुन टिचर मनपर्छ?
गणेश सर।
गणेश सर मनपर्नुहुन्छ। अहिले म गणेश सरलाई पनि एकछिन भेट्नेछु, उहाँसँग कुराकानी गर्नेछु है। नवीनले धेरै राम्रो गीत गाउनु हुँदो रहेछ। अब अन्तिममा सरहरूलाई, मिसहरूलाई, तिम्रो साथीहरू धेरै हेर्न आइराखेका छन्, बाहिर झुमिराखेका छन् सम्पूर्ण साथीहरू, तिमीलाई राम्रो गीत गाउन गीत गाएको देखेको गर्दाखेरि है। अब अन्तिममा दर्शकबिनको लागि एउटा गीत गाउन सक्छौ? कुनै गीत याद छ तिमीलाई अन्तिममा? फेरि गाउनु पर्ने हुन्छ है अन्तिममा।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल बाँसैको सिसी नुघेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर, मनको माया साइली मुखैले बोलेर।
तिमीलाई डर लागेको हो? डराएको? डराउनु पर्दैन, किनकि अब नवीन अन्तिममा दर्शकबिनलाई, सर टिचरहरूलाई, तिम्रो साथीलाई के भन्न चाहन्छौ? के भन्नु छ साथीहरूलाई? मम्मी बुवाको याद आइरहेछ? मम्मी बुवालाई के भन्न चाहन्छौ? कति मिस गरिरहेछौ?
धेरै।
धेरै मिस गरिरहेछौ। मम्मी घरमा फर्केर आउनुहोस्, यतै बसौँ भन्नु पर्दैन कि माया लाग्दैन मम्मीको?
लाग्छ।
अब तिमी कहिले जान्छौ मम्मीसँग जाने? कहिले जाँदैछौ यहाँदेखि?
परीक्षा सकिएपछि।
परीक्षा सकेपछि मम्मीलाई भेट्न जाँदैछौ? तिम्रो मम्मी चाँडै फर्केर आउनु, तिमी सँगै मम्मीसँगै बस्नु है, उतै पढ्नु। उतै पढ्ने हो अब?
नै।
पढ्ने यतै पढ्ने? मम्मी पनि यतै आएर बस्नुहुन्छ अब?
यतै। नै।
मम्मी उतै बस्नुहुन्छ? के छ मम्मीसँग बस्ने मन लाग्छ कि लाग्दैन?
यतै बस्नु। लाग्छ।
लाग्छ। अनि मम्मीलाई भन्दैनौ मम्मी म हजुरसँगै बस्छु, सँगै बसेर पढ्छु भन्दैनौ?
भन्छु।
भन्छु। हस्, यति धेरै टाइम दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हस् त है।
लस्।
हस्।